हेलो साथी हो, के छ खबर? आरामै हुनुहुन्छ? आज चाहिँ शुक्रबार, नेप्से बन्द छ। अनि पहिला किन्नेहरू पछुताएका थिए घटेको घटै गरेर, अहिले चाहिँ बेच्नेहरू पछुताएका छन् बढेको बढै गरेर। त्यस कारणले नेप्सेमा लगानी गर्नेहरू जहिले पछुताउँछन्, किन्दा पनि पछुताउने, बेच्दा पनि पछुताउने। सन्तोषी सदा सुखी। आफ्नो एउटा टार्गेट हुनुपर्छ। Stop loss 5%, take profit 25%। 25% चाहिँ प्रफिट भइसकेको छ भने एक्जिट गरेर आरामसित एक वर्ष बस्दा हुन्छ। अनि फेरि रिइन्ट्री गर्ने। अरब रुपियाँ लगानी गर्दा 25 करोड आयो। 25 करोड भनेको धेरै हो। 25% भनेको चाहिँ महिनाको 2% भन्दा बढी भयो। मैले चाहिँ एकजना मेरो कस्टमरको चाहिँ पोर्टफोलियो म्यानेज गरिरहेको छु। अनि उसको पोर्टफोलियो चाहिँ बढेर 4.5 वर्षमा चाहिँ 90 करोड रुपियाँको हुने देखिएको छ। यो चाहिँ मैले प्रेडिक्सन करेक्सन मेथडलाई प्रयोग गरेर निकालेको हो। यो चाहिँ न्युमेरिकल एनालाइसिसमा मैले पढेको थिएँ, यो चाहिँ प्रेडिक्सन करेक्सन मेथड भनेर। यो अनुसार चाहिँ उसको पोर्टफोलियो 54 मन्थ्समा चाहिँ 54 मन्थ्समा चाहिँ 90 करोड भनेपछि महिनाको करोड रुपियाँभन्दा बढी देखिने भयो एभरेजमा है त। महिनाको करोड होइन, 1.5 करोड मासिक। राम्रो होइन त? धेरै राम्रो। तपाईँहरूको पनि पोर्टफोलियो म्यानेज गर्नु छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।